झापा लागु औषधको हटस्पट बन्दै गएको छ। दैनिक पक्राउ पर्ने कारोबारी तथा प्रयोगकर्ताको संख्या र लागु औषधको परिणामले यसलाई पुष्टि गरेको हो। लागु औषध नियन्त्रणका लागि जनचेतना अभिवृद्धि, छलफल, अन्तर्क्रिया सहित विभिन्न कार्यक्रम गर्दै नियन्त्रणमा प्रहरी संयन्त्र परिचालन गरिएको प्रहरीले दावी गरे पनि लागु औषधको जालो बढ्दो अवस्थामा छ।
भारतसँग सिमानाका जोडिएका जिल्लाहरूमा यो धेरै ठुलो चुनौतीको रूपमा रहेको छ, किनभने हाम्रो खुला सिमाना छ, वारिपारी हामीलाई सहज रूपले आवागमन छ। त्यसैले व्यक्तिहरू पारी जाने, लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि ठुलो सङ्ख्या भेटिन्छ। र ल्याउनलाई असाध्यै सजिलो, यो असाध्यै थोरै 10 ग्राम ल्यायो खैरो हेरोइन भने त्यो ठुलो परिणाम हुन्छ। 10 ग्राम भनेको अत्यन्त सानो मात्रा हो।
भारतसँगको खुला सिमानाको कारण कडाई गर्दा पनि प्रत्येक वर्ष लागु पदार्थ दुर्व्यसनी र कारोबारीको संख्या बढ्दै गएको प्रहरीको भनाइ छ। विशेष गरी दमक, काकरभिट्टा, भद्रपुर, बिर्तामोड सहित जनघनत्व बढी भएका सहर बजारमा लागु औषध डरलाग्दो रूपमा फैलिएको छ।
हाम्रो विचारमा चाहिँ कस्तो लाग्छ भने अहिले बेरोजगार, एउटा बेरोजगार, डिप्रेसन, साथीभाइको सङ्गत, अनि त्यहाँबाट सीमा नाकामा सहज तरिकाले चाहिँ लागु औषध चाहिँ खरिद गर्न पाउने होइन, अनि अलिकति फ्यामिलीको गाइड पनि कम भएको कारणले कुसङ्गत भनौँ न।
प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को माघ महिनासम्म 181वटा लागु औषधका मुद्दा र 260 जना कारोबारी र सेवनकर्ता पक्राउ परेका छन्। तीमध्ये अधिकांश किशोर किशोरी छन्। आर्थिक वर्ष 2080-81 मा मात्रै प्रहरीले 429 पुरुष र 33 महिला गरी 462 जनालाई लागु औषधको सेवन तथा कारोबार गर्दै गरेको अवस्थामा पक्राउ गरेको प्रहरीको तथ्याङ्क छ।